गत वर्ष डिसेम्बरको अन्तिम सातादेखि सुरु भएको मिरिक गोर्खे रैथाने हाट सञ्चालन समितिले आज प्रथम वर्षगाठ सम्पन्न गरेको छ। अरुण मोक्तानको सञ्चालनमा सम्पन्न वर्षगाठ कार्यक्रमको अध्यक्षता डिडकर प्रधानले गरेका थिए भने मिरिक नगरपालिका अध्यक्ष एलबी राई प्रमुख रूपमा उपस्थित थिए। यसबाहेक मिरिक महकुमा जनसम्पर्क अधिकारी विवेक गोले, समाजसेवी हेमकुमार तामाङ, गोर्खा रैथाने हाटका संस्थापक श्रीदर्शन गुरुङ, पसलेहरू लगायत विभिन्न संस्थानका पदाधिकारीगण अनि मानिसहरूको व्यापक उपस्थिति रहेको थियो। यस कार्यक्रममा एक वर्षसम्म हाटमा उचित व्यापार गर्ने पसलेलाई बेस्ट सेलर पुरस्कार प्रदान गरिएको छ। कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा सञ्चालन समितिका पक्षबाट डिडकर प्रधानले यी कुराहरू भनेका छन्।
सर्वप्रथम यो सामाजिक सञ्जाल हेरेर बस्ने सम्पूर्ण महानुभावहरूलाई हाम्रो गोर्खे रैथाने हाटको कमिटीबाट न्यानो अभिवादन भन्न चाहेँ। र आज विशेष यो अब पहिलो वार्षिक उत्सव हामीले मनाउन सफल भइरहेको छौँ है। सबैभन्दा पहिला चाहिँ विशेष हामी धन्यवाद दिनुपर्ने चाहिँ यहाँको कस्टमर हो। हामीले कस्टमरलाई चाहिँ धन्यवाद दिनुपर्ने हो। उहाँहरू आएर आज यो हाम्रो सानोभन्दा सानो चिजलाई उहाँहरूले किनिदिएर आज यहाँ हरेक प्रत्येक दोकानको सामान उहाँहरूले किनिदिएर यो हाट आजसम्म सस्टेन भएर आइपुगेको छ र यो एकदमै हामीलाई खुसीको कुरो हो। साथसाथै यो बधाई चाहिँ मलाई नभनेर, हामी कमिटीलाई नभनेर चाहिँ उहाँ हाम्रो दोकानीहरूलाई दिएको चाहिँ अझै उचित हुने जस्तो लाग्यो मलाई।
अच्छा, कतिको इन्क्रिज हुने क्रम कतिको छ रैथाने हाट?
इन्क्रिज भन्नुपर्दा चाहिँ अहिले चाहिँ तपाईँको मोटामोटी धेरैवटा फोन कल्सहरू आइरहेको छ नयाँ स्टलको लागि। हामीले चाहिँ अहिले नयाँ स्टल चाहिँ टोटली बन्द गरेर राखेको छौँ, किनभनेदेखि अब सेम कुरो सबैको दोकान एउटै भयो सिमिलर भएपछि चाहिँ अब त्यो दोकान चल्नु अलिकति त्यो बिजनेसमा ह्याम्पर पर्छ भनेर चाहिँ अहिले चाहिँ हामीले एकदम त्यसलाई स्टप गरिरहेको छौँ नयाँ स्टल।
अच्छा भाइ नि, यो जुन प्रकारले एक वर्षको यात्रा भयो नि है, एक वर्षको यात्रामा जुन उद्देश्यले तपाईँहरूले यो हाट सुरु गर्नुभएको थियो, त्यो उद्देश्यमा कतिको सफलता पाएको जस्तो लाग्छ?
मेन चाहिँ हाम्रो यो मेन उद्देश्य चाहिँ के थियो भन्दा चाहिँ यो गोर्खे हाट लाउनुको मेन उद्देश्य चाहिँ के हो भन्दा चाहिँ यहाँको मान्छे चाहिँ बाहिर पलायन नहोस्। फर्स्ट अफ अल चाहिँ यहाँको मान्छे चाहिँ बाहिर देशतिर नजाओस्, बाहिर काम नगरोस्, आफ्नै जग्गामा केही गरेर खाओस् भन्ने चाहिँ हाम्रो मेन सोचाइ थियो। र आज एकदमै तल्लोभन्दा तल्लो दर्जाको मान्छेले पनि, एकदमै तलको मान्छेले पनि आज यहाँनिर आएर एउटा बिजनेस गरेर खानु सकिरहेको छ आफ्नो जग्गामा, र यो हामीलाई एकदमै गौरवको कुरा हो।
र आउने दिनहरूमा कस्तो योजनाहरू लिएर अघि बढ्नुहुन्छ तपाईँहरू?
अब आउने दिनमा चाहिँ हाम्रो सबै कमिटीको अब यो वार्षिक उत्सव आज मोटामोटी सके पश्चात भोलिको दिनमा हामी मिटिङ गरेर अब एउटा नयाँ अझै के हुन्छ नयाँ प्लान गरेर हामी तपाईँहरूको माझमा देखाउनेछौँ।
ती तमाम ग्राहकहरू जसले सफल बनाउनुको लागि मिरिक गोर्खा रैथाने हाटलाई माया गरिदिनु भयो, पर्यटकहरू आइदिनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हामी गोर्खा रैथाने हाटको कमिटी साथसाथै सम्पूर्ण पसलका मालिक वर्गपट्टिबाट हामी मरिमरि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।